अब हामी कानुनका अर्को स्रोत जुन चाहिँ विधायनमा जान्छौँ। विधायन पनि कानुनको एउटा महत्त्वपूर्ण सर्वोत्तम स्रोत हो, जुन चाहिँ विधायिकाले निर्माण गर्ने जुन कानुन छ त्यसलाई नै हामी विधायन भनेर भन्छौँ। के त विधायिकाले संविधान अन्तर्गत कानुन बनाउने कामलाई नै विधायन भन्छ। विधायिका तथा यो फेरि यति मात्रै नभए, विधायिका मात्रै नभएर विधायिका साथसाथै जुन व्यवस्थापिका संसद साथै त्यसबाट प्रत्यायोजित अधिकार कार्यपालिकाले पनि बनाउँछ नि त होइन, ऐन नियमहरू विनियमन के अरे सरी ऐन भन्न आएछ, नियमावलीहरू जुन कार्यपालिकाले निर्माण गर्छ नि फेरि त्यसलाई पनि हामी कानुन नै भन्छौँ। यसरी हिसाबले हामीले के हो त कानुन भनेको के अरे सरी यसको स्रोत विधायकको कुरा गर्दै गर्दाखेरि विधायिका तथा विधायिका प्रत्यायोजित अधिकार समेतबाट कानुन निर्माण गरिन्छ। विधायकलाई कुनै पनि देशको कानुन निर्माण गर्ने, संशोधन गर्ने, अनावश्यक कानुनहरूको खारेज गर्ने अधिकार हुन्छ भनेको मतलब व्यवस्थापिकालाई हुन्छ है। विधायिका भन्ने बित्तिकै व्यवस्थापिका भनेर यहाँले बुझ्नु पर्यो। म सुरु सुरुमा पढ्दाखेरि कस्तो के हो के भनेर सोच्थेँ हुन त। अब कति हामीले त मैले ल पनि सकाएँ, एलएलबी सकाएँ होइन, त्यो ल पढ्दाखेरि ल पढिसकेपछि नि धेरै कुराहरू बुझेँ। सुरुमा चाहिँ मैले विधायन भन्दा के हो के भने जस्तो फिल आउँथ्यो कि विधायन भन्दा तपाईँले विधायिकाले बनाउने कानुन भन्छ भने विधायिका भन्ने बित्तिकै व्यवस्थापिका संसद भनेर यहाँले बुझ्नु पर्यो है साथीहरू। सुरु सुरुमा म नि कस्तो यो विधायन भन्छ के हो कस्तो भने जस्तो हुन्थ्यो। तपाईँहरू पनि कोही साथीहरू पहिलोपटक यो कक्षा लिनुहुन्छ यसको बारेमा भने तपाईँलाई नि यो के भनेको के हो भने जस्तो बुझ्नु अलिकति त्यो लाग्न सक्छ। विधायिका भन्ने बित्तिकै व्यवस्थापिका संसद भन्न खोजेको है यहाँ। र त्यही व्यवस्थापिका संसद र त्यसबाट जुन प्रत्यायोजित अधिकार प्रत्यायोजन गर्ने गर्छ त्यो अधिकार प्रत्यायोजनबाट समेत त्यसको कानुनहरूको निर्माण गरिन्छ, जसलाई हामी विधानको रूपमा लिन सक्छौँ। र त्यो विधायिकालाई चाहिँ देशको कानुन निर्माण गर्ने पनि अधिकार, त्यसलाई संशोधन गर्ने अथवा खारेज गर्ने, अनावश्यक छ भने त्यसलाई खारेज गर्ने अधिकार समेत रहेको हुन्छ। सामान्य अर्थमा कानुन तर्जुमा गर्नु बनाउनु हुन्छ, यसको सामान्य अर्थ कानुन तर्जुमा गर्नु वा बनाउनु हुन्छ। विधायिकाले कानुन निर्माण सार्वभौम संयन्त्र हो, विधायिकाले के त कानुन निर्माण गर्ने सार्वभौम संयन्त्र हो भन्ने कुरा अस्ति हामीले पनि भनिसक्यौँ। जुन चाहिँ शक्ति पृथकीकरण सिद्धान्त अनुसार पनि के हो त कानुन निर्माण गर्ने काम चाहिँ के त व्यवस्थापिकाको हो भन्ने कुरा अस्ति हामीले भनिसकेका छौँ। अधिकार प्राप्त निकायले आवश्यक विचार विमर्श पद्धति अनुसार बनाएको शासन नै विधायन हो भनेर हामी बुझ्न सक्छौँ। विधायिका कानुन निर्माणको सबभन्दा भरपर्दो दिगो स्रोतको रूपमा लिइन्छ। त्यही भएर विधायक चाहिँ के अरे विधायन चाहिँ के त कानुनको प्रमुख स्रोतको रूपमा चाहिँ रहन्छ। त्यो चाहिँ सबभन्दा भरपर्दो र दिगो स्रोतको रूपमा रहेको हुन्छ। विधानलाई अन्य कानुनले प्रतिस्थापन गर्न सक्दैन। निर्माणको आधारमा विधानलाई पनि के त सर्वोच्च र अधीनस्थ गरी दुई प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ यो विधानलाई पनि। अब सर्वोच्च विधान भनेको के हो त व्यवस्थापिकाले नै बनाएको आफैले तर्जुमा गरेकोलाई सर्वोच्च विधान भनिन्छ। अर्को अधीनस्थ विधान चाहिँ कस्तो हो त व्यवस्थापिकाले अधिकार प्रत्यायोजन गरेर जुन अन्य निकायहरूलाई कानुन बनाउने अधिकार दिएको हुन्छ र अन्य निकायले बनाएकोलाई चाहिँ हामी अधीनस्थ विधान भनेर भन्छौँ। सर्वोच्च विधान र अधीनस्थ विधान भनेर दुई प्रकारको हुँदो रहेछ। यो विधान पनि के त त्यो निर्माणको आधारमा यो आफैले सर्वोच्च विधान भनेको चाहिँ विधायिका आफैले निर्माण गर्ने, व्यवस्थापिकाले आफैले तर्जुमा गरेको कानुन चाहिँ सर्वोच्च विधान हो भने जुन चाहिँ तर्जुमाको दृष्टिले एकदम सर्वशक्तिमान हुन्छ, किनकि हामीले शक्ति पृथकीकरण सिद्धान्त अनुसार पनि कानुन निर्माण गर्ने प्रमुख के अरे निकाय भनेको हामी के हो त उसलाई लिन्छौँ नि त होइन, व्यवस्थापिका संसदलाई लिन्छौँ अथवा विधायिकालाई लिन्छौँ। त्यही भएर त्यसले त्यो विधायिका अथवा व्यवस्थापिकाबाट बनेको कानुन चाहिँ के त एकदमै शक्तिमान हुन्छ, शक्तिशाली त हुने नै भइहाल्यो, किनभने कानुन निर्माण गर्ने प्रमुख निकाय नै के हो त विधायिका हो। अब उसले नै ऊ आफैले निर्माण गर्ने कारण त शक्तिशाली हुने नै भइहाल्यो यो सर्वोच्च विधायनमा है। यो चाहिँ राज्यको अन्य निकाय र व्यक्तिद्वारा खारेज गर्न सक्दैन यो सर्वोच्च विधायन चाहिँ। त्यस्तै गरी यसलाई चाहिँ किन सर्वशक्तिशाली मानिन्छ त भन्दाखेरि यो सार्वभौम अङ्ग विधायिकाबाट जारी हुने भएकाले र यो चाहिँ सर्वोपरि स्वीकार्य हुने भएको हुनाले, किनकि त्यो जनताको प्रतिनिधिले स्वयंले बनाएको हुनाले, किनकि जनताको प्रतिनिधि भनेको चाहिँ जनताको चोइस, भोइस र राइटलाई चाहिँ के त उनीहरूले समेटिएको हुन्छ, जनताले के जनताको प्रतिनिधिले जनताको चोइस, भोइस र राइट समेटिएको हुन्छ। त्यही भएर पनि के हो त यो विधायिकाले बनाएको यो सर्वोच्च विधायन जुन चाहिँ विधायिका आफैले निर्माण गरेको हुन्छ, त्यही त्यो भएको हुनाले चाहिँ यो चाहिँ यसलाई चाहिँ हामी शक्तिशाली मान्छौँ। यसको अवज्ञा र उल्लङ्घन दण्डनीय हुने, निर्माण र कानुनी कार्यान्वयन तथा घोषणाको दृष्टिले समेत यो जुन चाहिँ विधायिकाबाट बनाएका जुन कानुनहरू छ त्यो चाहिँ विशिष्ट हुने भएको हुनाले यो सर्वोच्च विधायनलाई चाहिँ हामी शक्तिशाली विधायनको रूपमा चाहिँ लिन्छौँ। त्यस्तै गरी अर्को अधीनस्थ विधायन छ। अधीनस्थ विधायन भन्ने त के त यो सर्वोच्च अदालतबाट मैले अघि पनि भने कि प्रत्यायोजित अधिकार जसले जुन चाहिँ कार्यपालिकाहरूबाट पनि निर्माण गरिराखेको हुन्छ त्यो विधानलाई चाहिँ हामी के हो त अधीनस्थ विधान भन्छ। भन्नुको मतलब त्यो विधायिकाबाट प्रत्यायोजित अधिकार बमोजिम चाहिँ जति पनि कानुनहरू निर्माण गरिन्छ भने त्यसलाई हामी अधीनस्थ विधायकको रूपमा लिन्छौँ। यसमा चाहिँ ऐन पनि भन्दा अझ ऐन नभने नियम नियमावलीहरू चाहिँ पर्छ। यो सर्वोच्च विधायनको चाहिँ पूरक र सहयोगीको रूपमा चाहिँ रहेको हुन्छ। जुन चाहिँ सर्वोच्च अदालत सरी सर्वोच्च विधायनले जुन ऐनहरू निर्माण गर्छ त्यो ऐनलाई नै व्यवहारमा रूपान्तरण गर्नका निमित्त चाहिँ जति पनि नियम नियमावलीहरूको निर्माण गरिन्छ त्यो चाहिँ अधीनस्थ विधायनको रूपमा रहन्छ, जुन चाहिँ सर्वोच्च विधायन अर्थात् व्यवस्थापिकाबाट अधिकार प्रत्यायोजन भएका निकायहरूले निर्माण गर्छ। यो चाहिँ अधीनस्थ विधान अन्तर्गतका कानुनहरू चाहिँ भनेर यसरी विधायनको सम्बन्धमा जुन चाहिँ विधायन कानुनको प्रमुख स्रोत हो, यो चाहिँ विधायिकाले बनाउने कानुन नै विधायन हो। यसमा चाहिँ विधायन प्लस सरी व्यवस्थापिका प्लस उसबाट अधिकार प्रत्यायोजन भएर जुन निकायहरूले कानुन निर्माण गरिन्छ त्यो नै हामी विधायन भनेर बुझ्यौँ। यो कानुनको प्रमुख स्रोत हो। यसमा दुईटा सर्वोच्च विधायन र अर्को के त अधीनस्थ विधायन भनेर दुई प्रकारमा विभाजन गर्यौँ। सर्वोच्च विधायन भनेको विधायिका आफैले निर्माण गर्ने र अधीनस्थ विधायन भनेको चाहिँ विधायिकाले अधिकार प्रत्यायोजन गरेर जुन अधिकार प्रदान गरेका निकायहरू मार्फत बनाएका कानुनहरू हामी अधीनस्थ विधायन भन्छौँ, जुन चाहिँ सर्वोच्च विधायनको सहयोगी र पूरक रूपमा रहने गर्छ अधीनस्थ विधायन भनेर विधायनको सम्बन्धमा भन्यौँ।